चट्टापारामा साथीहरू, आज चाहिँ फेरि आज पनि एउटा इन्फर्मेसन भिडियो छ तपाईँहरूको लागि हैन। आज चाहिँ तपाईँहरूलाई दुबईदेखि रोमानिया आउन सक्छ कि सक्दैन भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर पनि जोडिनु होला। आजको भिडियोमा चाहिँ दुबईदेखि रोमानिया आउन सकिन्छ कि सकिँदैन, यदि कुन म्यान पावरबाट आउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछु है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि यसो म भिडियो बनाउनको लागि यतातिर मेरो जङ्सनतिर आइसकेको छु साथीहरू। आज कुन विषयमा भिडियो बनाउँदैछ त भन्ने कुरो पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। आजको भिडियोमा चाहिँ दुबईदेखि यहाँ रोमानियामा आउन सकिन्छ कि सकिँदैन भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको कारणले आज यो भिडियो बनाउँदैछु साथीहरू। छोटो मिठो भिडियो हुन्छ होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले थाहा हुनेछ है त, दुबईदेखि रोमानिया आउन मिल्दो रहेछ कि नमिल्दो रहेछ भन्ने कुरो यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। किनकि अहिले दुबईमा चाहिँ एउटा मेन पावर रहेछ, तपाईँहरूले पत्ता लगाउनु भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन होइन। तर त्यो मेन पावरबाट चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ है यहाँ रोमानियामा। किनकि नेपालीहरू आएको चाहिँ थाहा भएन होइन। श्रीलङ्का अनि बङ्गलादेश, भियतनाम, फिलिपिनीहरू चाहिँ दुबईबाट आएको भनेर मैले धेरै सुने, धेरै जना हाम्रो होटेलमा पनि आइसक्यो होइन श्रीलङ्काहरू त दुबईबाट। अनि नेपालीहरू चाहिँ दुबईबाट आएको भनेर चाहिँ सुनेको छैन, किनकि दुबईबाट आउन पनि धेरै लगानी लाग्दो रहेछ नि त। त्यहाँको 15-16 हजार दिराम कि कति लाग्छ भन्दै थियो, त्यो त अब यति नै लाग्छ भन्ने कुरो मलाई थाहा भएन होइन। तर आउन चाहिँ दुबईबाट मस्तले आउँदो रहेछ। किनकि अहिले यहाँ रोमानियामा धेरै नेपालीहरू आउनुको कारण त दुबईबाट धेरै आउँदो रहेछ नि त, मैले यसो पत्ता लगाएको। किनकि नेपालदेखि आउनलाई त अब ढिलो हुन्छ, किनकि यताउता या दिल्ली जानुपर्ने रे, भिसा लाउनु पर्ने रे, भिसालाई अब भिसा पेन्टिङमा राखिदिन्छ रे, अनेक झ्याउ हुनुभन्दा दुबईबाट चाहिँ मान्छेहरू फुतु फुतु आइरहेको हुँदो रहेछ क्या साथीहरू। हो, त्यही भएर तपाईँहरूले अब धेरैजनाले सोधिराख्नु भएको थियो होइन, दुबईदेखि चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर। दुबईबाट चाहिँ मस्तले आउन मिल्दो रहेछ है साथीहरू। किनकि मैले एउटा मेन पावर पत्ता लगाएको छु होइन, तर म त्यो मेन पावरको नाम त भन्दिनँ। अब मैले भनेँ भने फेरि यो पनि डले रहेछ, यसले पनि एजेन्ट काम गर्दो रहेछ भन्न थालिहाल्छ होला। त्यही भएर त्यो एजेन्ट चाहिँ तपाईँहरू आउनु चाहनुहुन्छ भने आफै पत्ता लगाउनु होला होइन। तर त्यो मेन पावरबाट चाहिँ धेरैजना श्रीलङ्का, इन्डोनेसिया, फिलिपिनी, भियतनामीहरू धेरै, बङ्गलादेशीहरू धेरै आइसकेको छ क्या रोमानियामा। हो, त्यही भएर तपाईँहरू पनि यदि दुबईबाट रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ त्यो मेन पावर पत्ता लगाएर तपाईँहरू एप्लाई गरेर आउन सक्नुहुँदो रहेछ है। मैले लागत कति लाग्दो रहेछ त्यहाँबाट भनेर श्रीलङ्का साथीहरूलाई सोधेको, खै 15-16 हजार दिराम लाग्यो कि के भन्दै थियो होइन। अब त्यो त कति लाग्छ, अब तपाईँहरू आउने नै भए तपाईँहरू आफै मेन पावर पत्ता लगाउनु, आफै बुझेर हेर्नु होइन। अब त्यही भएर तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ दुबईदेखि पनि एकदम सजिलोसँग आउन मिल्दो रहेछ क्या। किनकि रोमानियन एम्बेसी दुबईमा रहेछ, अनि दुबईमा त अनि फ्याटा फ्याटा त्यहाँ त भिसा इन्टरभ्यूमा फेस गर्न जाने हो, दिल्लीमा गएर जस्तो इन्टरभ्यू दिएर पनि फेरि त्यो भिसाको लागि पासपोर्टहरू पेन्डिङमा राख्दैन रहेछ। त्यहाँ त इन्टरभ्यू दिए कि तपाईँको एक महिनाभित्रमा त भिसा लगाइहाल्ने, त्यस्तो सिस्टम हुँदो रहेछ दुबईबाट चाहिँ होइन। तर लाग्न त लाग्छ प्रोसेसिङ टाइम अब 6-7 महिना त त्यहाँबाट नि लाग्छ होला, लाग्न त छिट्टै हुन्छ भन्न पनि सकिँदैन। त्यही भएर तर आउनलाई चाहिँ एकदम सजिलोसँग आउँदो रहेछ, किनकि अहिले नेपालदेखि भन्दा नि दुबईबाट चाहिँ धेरै आउँदो रहेछ नेपालीहरू है। किनकि तपाईँहरू पनि दुबईमा भएको साथीहरू, दुबईमा भएको जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ रोमानियामा चाहिँ त्यहाँबाट एकदम सजिलोसँग आउन मिल्दो रहेछ है। त्यहाँको एजेन्ट, त्यहाँको मेन पावर पनि मलाई एकदम राम्रो लाग्यो। मैले यसो त्यो मेन पावरहरूको पेज पनि रहेछ, फेसबुक पेजहरू होइन, त्यहाँ गएर हेर्दाखेरि राम्रै लाग्यो, राम्रैसँग पठाउँदो रहेछ जस्तो लाग्यो। त्यही हो, तपाईँहरू पनि आउने भए आफै पत्ता लगाउनु आउनु होला होइन। तर म चाहिँ भन्दिनँ, फेरि मैले भनेँ भने भोलि मलाई गाह्रो हुन्छ, यसले यो मेन पावरमा जाऊ भनेर यो मेन पावरले यस्तो गर्यो उस्तो गर्यो भन्ला फेरि होइन। यदि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, यदि तपाईँहरूको त्यहाँ दुबईमै स्यालेरी राम्रो छ भने चाहिँ युरोपको सपना नदेख्नु होला है, त्यही भन्न चाहन्छु सुरुमा होइन, मेन कुरो। किनकि यहाँ आएर पनि दुःख गर्नै पर्छ, तपाईँ त्यहाँ बसेर पनि दुःख गर्ने नै हो। जहाँ गए पनि अब यहाँ रोमानिया आएर अर्को युरोप कन्ट्री छिर्यो भने दुःख गर्ने नै हो। स्यालेरीमा अलिकति डिपेन्ड होला होइन, तलमाथि होला, तर दुःख जहाँ गयो भने हामीले दुःख चाहिँ पाउँछ पाउँछ, दुःख गर्नै पर्छ क्या। हो, त्यही भएर तपाईँहरू यदि दुबईमै तपाईँहरूले 80-90 हजार 1 लाखसम्म कमाइरहेछ भने यहाँ रोमानियाको सपना नदेख्नु होला। रोमानिया आएर पनि कमाउने त्यही हो, 70-80 हजार 80-90 हजार, धेरैको कमाउला 1 लाख, 1 लाखदेखि कुनैले 1.5 लाखसम्म कमाउला होइन। हो, त्यही हो। यदि तपाईँको त्यहीँ राम्रो कमाइ छ भने चाहिँ युरोपको सपना नदेख्नु होला, किनकि यहाँ आउनलाई फेरि तपाईँले त्यहाँको 15-16 हजार दिरहम लगानी गर्नुपर्ने हुन्छ। हो, त्यही भएर होइन, म एकचोटि त युरोपै छिर्छु, युरोपमा जान्छु, युरोप पनि कस्तो हुँदो रहेछ अनुभव गर्छु भन्ने सोच भयो भने चाहिँ फेरि तपाईँको इच्छा है, आउन सक्नुहुन्छ। त्यही भने साथीहरू है, धेरै लामो कुरा अब नगरौँ होला, मैले भनिहालेँ, दुबईबाट मस्तले आउन मिल्छ। तपाईँहरू मलाई जतिजनाले सोधिराख्नु भएको छ, तपाईँहरूले पनि फेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने चट्टा पारामा तपाईँहरू एकदम मजाले आउन सक्दो रहेछ है। तर तपाईँहरूले मेन पावर पत्ता लगाएर एजेन्टसँग कुराहरू भयो भने चाहिँ एकदम फिक्स कुरा, अनि बेसिक स्यालेरी, ड्युटी our, अनि त्यहाँ गएर टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ एकदम क्लियर कुरा गरेर आउनु होला। दुबईबाट आए पनि नेपालबाट आए पनि, अहिले त मलेसियातिरबाट पनि पठाउँछ कि के भन्ने कुरा पनि सुनिरहेको छु, तर मैले त्यति स्योर चाहिँ भएन, हो कि होइन सुनेको कुरा। किनकि दुबईबाट आउने मान्छेहरू चाहिँ मेरै होटेलमा छ क्या श्रीलङ्कनहरू, त्यही भएर चाहिँ मैले दुबईबाट आउन मिल्छ भनेर यो भिडियो बनाएको। तर मलेसियाबाट नि मिल्छ भनेको सुनेको मात्रै, सुनेको भरमा त मैले भिडियो बनाउने कुरा भएन। त्यही भएर दुबईबाट चाहिँ मस्त आउन मिल्छ साथीहरू। जहाँबाट तपाईँहरू जुनसुकै ठाउँबाट आए पनि तपाईँहरू चाहिँ एकदम क्लियर कुरा गरेर मात्रै आउनु होला, भोलिको दिनमा फेरि यहाँ आएर दुःख नपाओस् होइन। त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला। त्यही हो, दुबईको मेन पावरको चाहिँ फेसबुक पेजहरू पनि रहेछ, तपाईँहरूले खोजेर सर्च गरेर खोज्न सक्नुहुन्छ होइन। त्यहाँ उहाँहरूले कन्ट्याक्ट नम्बरहरू सबै, वाट्सएप नम्बर, कन्ट्याक्ट नम्बर सबै, उनीहरूको लोकेसनहरू पनि दिएको हुँदो रहेछ। त्यहाँ गएर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तै यस्तै आफूले थाहा भएको कुराहरू भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्नेछु साथीहरू। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँ ल अर्को भिडियोमा है त। Bye bye.